बीबीशी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा वैदेशिक रोजगारका निम्ति माग आइरहेको तर नियमित उडान नहुँदा श्रमिक पठाउन नसकिएको व्यवसायीहरूको भनाई,
अब रेगुलर फ्लाइट नभएको कारणले गर्दा जसको चाहिँ भिजा आइसकेका छ, श्रम स्वीकृति लिइसकेका छ, ती व्यक्तिहरू उड्न चाहिँ सकिरहेका छैनन्।
गाउँ गाउँमा कोभिड संक्रमणको अवस्था कस्तो छ?
आँकडाले चाहिँ समुदायमा बढ्दै गएको देखाउँछ। जति परीक्षण भएको छ त्यसमा पोजिटिभिटी रेट पनि उच्च नै छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग कुराकानी र अमेरिकाले 2 वर्षभित्र विश्वका 100 देशलाई 50 करोड खोप वितरण गर्ने। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
समाचार फडिन्द्र दाहालबाट सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले पदभार ग्रहण गरे यताको पहिलो भ्रमणको सुरुवात गर्दै विश्वभरका लोकतन्त्रप्रति आफ्नो मजबुत समर्थन रहेको बताएका छन्। पूर्वी इङ्ल्यान्ड स्थित शिविरमा सयौं अमेरिकी फौजहरूलाई सम्बोधन गर्दै उनले कसैले चुनौती दिन नसकेको गठबन्धनको सञ्जाललाई दह्रो गरी नेतृत्व गर्न अमेरिका तयार रहेको बताए।
This is my first overseas trip as President of the United States.
राष्ट्रपतिको रूपमा यो मेरो पहिलो विदेश भ्रमण हो। म सुरुमा G7 त्यसपछि नेटोको बैठकमा भाग लिएर मैले बताउनु पर्ने कुरा भन्न पुटिनलाई भेट्दैछु। यी सबैमा हामी के स्पष्ट पार्नेछौँ भने अब हामी फेरि फर्किएका छौँ र विश्वभरका लोकतन्त्रहरू कठिन चुनौती र हाम्रो भविष्यसँग जोडिएका विषयहरूसँग जुझ्न एक ठाउँमा उभिएका छौँ, राष्ट्रपति बाइडनको भनाई। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले आयोजना गरेको G7को शिखर बैठकबाट उनको भ्रमण सुरु हुनेछ। मस्को एउटा अदालतले क्रेमलिनका आलोचक एलेक्से नवाल्नीसँग जोडिएका तीनवटा संस्थाहरूलाई उग्रवादी संगठनका रूपमा वर्गीकरण गर्दै प्रतिबन्ध लगाएको छ। तिनमा काम जारी राख्ने अभियानकर्ताहरूलाई अब जेल सजायको चेतावनी दिइनेछ। नावाल्नीको राजनीतिक सञ्जाललाई समर्थन गर्ने व्यक्तिलाई सार्वजनिक पदका लागि निर्वाचनमा सहभागी हुनबाट रोक लगाइएको छ। रुसमा अबको 3 महिनाभन्दा केही पछि संसदको चुनाव हुँदैछ। सामाजिक सञ्जालमा लेख्दै नवाल्नीले आफूले हार नमान्ने भन्दै समर्थकहरूलाई अब आफ्नो काम गर्ने शैलीलाई बदल्न सुझाव दिएका छन्। संयुक्त राज्य अमेरिका र क्यानाडा बीच 2000 किलोमिटरको तेल पाइपलाइन निर्माण गर्ने एउटा विवादास्पद योजनालाई औपचारिक रूपमा स्थगित गरिएको छ। अर्बौं डलर बराबरको किस्टोन XL परियोजना एक दशकभन्दा अघि प्रस्ताव गरिएको थियो, तर वातावरण अभियानकर्ता र आदिवासी समूहहरूले त्यसको विरोध गरिरहेका थिए। संयुक्त राज्य अमेरिकाले निकारागुवाका राष्ट्रपति डेनियल ओर्टेगासँग सम्बन्धित उनकी छोरीसहित 4 व्यक्तिहरूमाथि प्रतिबन्ध लगाएको छ। यसै वर्ष हुने चुनावमा ओर्टेगाको विरुद्धमा लड्ने योजना बनाएका 4 जना राजनीतिज्ञलाई गिरफ्तार गरिएपछि अमेरिकी घोषणा आएको हो। संयुक्त राष्ट्रसङ्घले चेतावनी दिँदै भनेको छ, दशकौंसम्म घटेको बालश्रम अब विश्वभर बढ्न थालेको छ। नयाँ प्रतिवेदनले बाल श्रमिकको संख्या 16 करोड पुगेको देखाएको छ। यो महामारी अघिको तथ्याङ्क भएको उल्लेख गर्दै राष्ट्रसङ्घले विद्यालय बन्द र विश्वव्यापी आर्थिक मन्दीका कारण दशौं लाख बालबालिका श्रम गर्न बाध्य हुने चेतावनी दिएको छ। र फ्रान्सका राष्ट्रपति एमानुअल माक्रोलाई सार्वजनिक स्थलमा चड्कन हान्ने एक व्यक्तिलाई बिहिबार अदालतमा उपस्थित गराइँदैछ। यो बीबीशी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। कोभिड-19 संक्रमणका बीच वैदेशिक रोजगारीका लागि विभिन्न देशबाट कामदारका लागि मागहरू आउने क्रम सुरु भए पनि नियमित उडान नभएका कारण श्रम स्वीकृति पाइसकेका कामदारलाई समेत पठाउन समस्या भइरहेको वैदेशिक रोजगार व्यवसायीहरूले बताएका छन्। झण्डै 30,000 हाराहारी कामदारहरूले श्रम स्वीकृति पाइसकेका भए पनि उडानकै कारण नेपालमै रोकिनु परेको उनीहरूको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारीहरूले श्रम मन्त्रालय मार्फत थप उडानका विषयमा कुनै प्रस्ताव नआएको र आएमा आफूहरू सकारात्मक भएको बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
कोभिड-19 का कारण नराम्ररी प्रभावित भएको क्षेत्रमा वैदेशिक रोजगारी पनि पर्दछ। विगतमा दैनिक 1500 को हाराहारीमा नेपालबाट वैदेशिक रोजगारीका लागि कामदारहरू जाने गरेकोमा अहिले त्यो संख्या नगण्य छ। गत वर्ष कोभिड-19 सुरु भए यता कहिले नेपालभित्रको बढ्दो संक्रमण त कहिले रोजगारदाता देशमा बढ्दो संक्रमणका कारण कामदारहरू जान पाएका छैनन्। नेपाली कामदारका लागि केही दिन यता विभिन्न देशबाट माग बढ्दै गएको वैदेशिक रोजगार व्यवसायीहरूको भनाइ छ। तर अहिले पनि झण्डै 30,000 को हाराहारीमा श्रम स्वीकृति पाएका कामदार समेत नियमित उडान नहुँदा जान नपाएको बताइएको छ।
वैदेशिक रोजगार व्यवसायी महासंघका महासचिव सुजित कुमार श्रेष्ठ।
समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ अब रेगुलर फ्लाइट नभएको कारणले गर्दा जसको चाहिँ भिजा आइसकेका छ, श्रम स्वीकृति लिइसकेका छ, ती व्यक्तिहरू उड्नलाई चाहिँ सकिरहेको छैनन्। चार्टरमा चाहिँ हजुरको चाहिँ फ्लाइट भाडा चाहिँ एकदम असाध्यै महँगो भएको कारणले गर्दाखेरि पनि उड्न चाहिँ सजिलोसँग सकिरहेको छैन। उडान थप्नको लागि माग गरिरहेको छौँ। नियमित उडानबाट चाहिँ सस्तो फेयरमा उडाउनको लागि हामीले पहल गरिरहेको छौँ, त्यो हुन सकेका छैन।
उडानको पर्खाइमा रहेका कामदारहरूमा सबैभन्दा धेरै कतार र साउदी अरेबिया जानेहरू रहेको बताइएको छ। अहिले कतार र टर्कीमा सातामा एउटा मात्रै उडान रहेको र भाडा निकै बढी भएको गुनासो व्यवसायीहरूको छ। त्यसबाहेक नेपाली कामदारका लागि खुल्ला रहेका अन्य देशमा पनि उडान भए श्रम स्वीकृति पाएकाहरू बेलैमा जान पाउने र अन्य कामदारका लागि पनि माग थपिने बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारीहरूले भने थप उडानका बारेमा कुनै माग नआएको बताएका छन्। मन्त्रालयको नागरिक उड्डयन महाशाखा प्रमुख सहसचिव बुद्धिसागर लामिछाने।
श्रम मन्त्रालयले हाम्रा श्रमिकहरूलाई आउने जाने अब एउटा चाहिँ सहज बनाउनु पर्छ भन्ने उताको डिमान्डमा चाहिँ छलफल भएर ल यसो गर्नु पर्यो, यसरी उडान राखिदिनु पर्यो भन्ने चाहिँ अब हाम्रो मन्त्रालयमा आयो भने हामी चाहिँ त्यसमा राख्छौँ होइन।
वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिने व्यवस्थालाई सहज बनाउन सातामा एक दिन कार्यालय खोल्ने गरेकोमा यो साता श्रम स्वीकृतिका लागि आउनेको संख्या बढेको र कार्यालयको दिन थप गर्ने बारेमा छलफल भइरहेको जनाएको छ। गत वर्ष कोभिड-19 का बेला श्रम स्वीकृति बन्द गरेको विभागले यस वर्ष अनलाइनबाट पनि आवेदन दिन सक्ने व्यवस्था गरेर निरन्तरता दिइरहेको विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
कोरोना भाइरसको संक्रमणको परीक्षणका लागि देशभर 92वटा PCR विधिबाट परीक्षण गर्ने प्रयोगशालाहरू छन्। त्यस्ता प्रयोगशालाहरू सहरी क्षेत्रमा मात्रै भएकाले ग्रामीण क्षेत्रका व्यक्तिहरू परीक्षणको दायरामा नआएको बताउने गरिएको छ। जसलाई सम्बोधन गर्न र ग्रामीण क्षेत्रमा संक्रमणको अवस्था पत्ता लगाउन अहिले स्थानीय तहमै एन्टिजन विधिबाट परीक्षणहरू भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेललाई सम्पर्क गरी हालसम्मको एन्टिजेन परीक्षणको नतिजा अनुसार ग्रामीण भेगमा संक्रमणको अवस्था के रहेछ भनेर सोधेका थियौँ।
हामी चाहिँ यो विषयमा स्पष्ट थियौँ कि सङ्क्रमण विशेष गरी गाउँमा नै फैलिन सक्छ भन्ने हिसाबले र गाउँका लागि चाहिँ हामीलाई सबभन्दा सजिलो उपाय एन्टिजेन परीक्षण नै हो। बिस्तारै एन्टिजेनको रिपोर्टिङ हाम्रो सिस्टममा बढ्दैछ। कन्ट्याक्ट ट्रेसिङका कामहरू पनि भइरहेका छन्। बाजुराको होस्, कालीकोटको होस्, जुम्लाको होस्, जसरी यो सङ्क्रमणहरू देखिएको छ यसले हाम्रो समुदायमै यो सङ्क्रमण पुगेको छ, कम्युनिटी ट्रान्समिसन भन्छौँ हामी, त्यसमा पुगेकोलाई थप पुष्टि गर्छ। एन्टिजेनले चाहिँ हामीलाई के सजिलो हुन्छ भने सरुवा रहने पेजको बिरामीहरू पत्ता लाग्छ, भाइरल लोड उच्च भएको, सर्ने दर उच्च भएको पत्ता लाग्छ। एन्टिजेन टेस्ट गरेपछि उहाँहरूलाई एकान्तवास अथवा आइसोलेसनमा समयमै राख्न सकियो भने धेरैलाई बचाउन सकिन्छ। आँकडाले चाहिँ समुदायमा बढ्दै गएको देखाउँछ। जति परीक्षण भएको छ त्यसमा पोजिटिभिटी रेट पनि उच्च नै छ। जस्तो उदाहरणको लागि हिजोकै परीक्षण हेर्ने हो भने 20% हाराहारीमा पोजिटिभ आउनु भएको छ भनेको सङ्क्रमितहरू धेरै हुनुहुन्छ, गाउँ गाउँमा पनि पुग्नु भएको छ। हामी केमा स्पष्ट हुनुपर्छ भने धेरै 80-85% सामान्य लक्षण हुन्छ जुन परीक्षणको दायरामा सजिलै जानुहुन्न, उहाँहरूका लागि समुदायमै परीक्षण हुन सक्यो भने, किनभने हामीसँग PCR गर्ने ल्याबहरू 92वटा पुग्दा पनि सबै सहर केन्द्रित नै छन्, सबै ठाउँमा पुर्याउन सम्भव पनि छैन। त्यहाँबाट स्याम्पल ल्याऊ, PCR को रिपोर्ट कुर्न धेरै दिन लाग्न सक्छ। एन्टिजेनले समयमै टेस्ट हुन्छ, त्यो हिसाबले यो हाम्रो लागि सजिलो छ।
परीक्षण बढाउने कुरा गर्दै गर्दाखेरि एन्टिजेन पनि थुप्रै मात्रामा पठाइएको भनेर भनिएको थियो, तर त्यो अनुसारको चाहिँ विवरण देखिँदैन। त्यसको कारण चाहिँ के प्रयोग अझै पनि नभएको हो?
यहाँसँग कुरा गर्दै गर्दा 86,031 एन्टिजेन परीक्षण चाहिँ रिपोर्टेड छ, जसमा 16,000 चाहिँ पोजिटिभ आउनु भएको छ। करिब करिब यो पनि त्यस्तै 20%कै हाराहारी हुन आउँछ। त्यो हिसाबले यहाँले भन्नुभएको एउटा करेक्ट चाहिँ के हो भने हामीले ठ्याक्कै धेरै तथ्याङ्क प्राप्त गर्न सकेका छैनौँ। तथ्याङ्क प्राप्त गर्नलाई विशेष गरी लाइन कति वर्ष, कति उमेर, कुन ठाउँ, कुन लिङ्ग सबै कुरा चाहिन्छ। त्यो चाहिँ सबै एन्टिजेनको प्राप्त गर्ने प्रयास गरिरहेका छौँ। इन्टरनेट, टेलिफोनको एक्सेसदेखि धेरै कुराले रिपोर्टिङ समयमा नभएको हो।
पछिल्लो आँकडा हेर्ने हो भने त्यसले चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिममा चाहिँ परीक्षण मध्येमा सङ्क्रमण दर उच्च देखिन्छ।
त्यहाँको स्वास्थ्य संस्थामा पुगेका बिरामी कम हुन सक्नुहुन्छ। किन कम हुनुभयो भन्दा सामान्य लक्षण भएका व्यक्तिहरू सबै स्वास्थ्य संस्था जानु आवश्यक नहुन सक्छ, त्यो हिसाबले टेस्ट पनि हुँदैन। त्यसैले हाम्रो अनुरोध चाहिँ सकेसम्म धेरैजना कसैलाई लक्षण छ भने टेस्ट गर्नुहोस् भन्ने हो र सबै स्वास्थ्य संस्था जान त्यति सजिलो पनि छैन देशैभरि।
अब समुदायकै मानिसहरू चाहिँ परीक्षणका लागि नआएका भन्ने विवरणहरू पनि बाहिर आएका छन्। त्यो स्थिति के हो र त्यसलाई सहज पार्न चाहिँ के गर्दै हुनुहुन्छ?
विशेष गरी कतिपय स्थानमा टेस्ट गरेपछि छुट्टै बस्नुपर्छ, मलाई समाजले बहिष्कार गर्छ भन्ने खालका पनि छ। उसका लागि जनचेतनाको काम नै हो। प्रशासनको साथ लिएर पनि परीक्षण र उहाँहरूलाई बुझाउने कामहरू गरिरहेका छौँ। धेरै जिल्लाका यो डिसिसिएमसीले, प्रदेश स्वास्थ्य निर्देशनालयले, जिल्ला स्वास्थ्य कार्यालयहरूले अगुवाईका साथ काम गरिराख्नु भएको छ। चुनौती चाहिँ छ।
उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेल साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले 2 वर्षको अवधिमा 50 करोड फाइजर खोपको मात्रा करिब 100वटा देशलाई उपलब्ध गराउने संयुक्त राज्य अमेरिकाका सञ्चार माध्यमहरूले जनाएका छन्। यो वर्षभित्र 20 करोड खोपको मात्रा वितरण गरिनेछ भने बाँकी सन् 2022मा वितरण गरिनेछ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् फणिन्द्र दाहालबाट।
अमेरिकी राष्ट्रपतिका रूपमा पहिलो विदेश भ्रमणको सुरुवात गर्दै बाइडन युकेमा ओर्लिएपछि पछिल्ला खबरहरू सार्वजनिक भएका हुन्। व्हाइट हाउसले 50 करोड खोपको वितरणबारे आधिकारिक तवरले केही बताएको छैन, तर विश्वका लागि अमेरिकाको खोप रणनीतिबारे सोधिएको प्रश्नमा बाइडनले भने, मसँग एउटा छ र म त्यो घोषणा गर्नेछु। बुधबार साँझ साफोक स्थित RAAF Mildenhall हवाई अखाडामा अमेरिकी एयरफोर्स वान विमान अवतरण गरेको हेर्न एउटा ठूलो भिड उपस्थित थियो। बाइडनले उक्त अखडामा उपस्थित अमेरिकी सैनिकका परिवारलाई सम्बोधन गर्दै नेसनल गार्डका रूपमा काम गरेका आफ्ना दिवंगत छोराको पनि सम्झना गरेका थिए। उनले अमेरिकी साझेदारहरूलाई समान विचार भएका राष्ट्रहरू भन्दै अमेरिका पुनः फर्किएको बताए। अमेरिकी राष्ट्रपति र ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले ब्रिटेनको दक्षिण पश्चिम कुनामा G7 को शिखर बैठक अघि बिहिबार पहिलो पटक भेटवार्ता गर्दैछन्।
फणिन्द्र दाहाल, तपाईँ नेपालका विभिन्न एफएम स्टेसनहरूबाट बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब अन्त्यमा देशभित्रकै एउटा प्रसङ्ग। कोरोना भाइरस संक्रमणको दोस्रो लहरको महामारीका माझ आफूहरूलाई नियमित स्वास्थ्य जाँच गराउने मौका नमिलेकाले स्वास्थ्य अवस्था निकै अप्ठ्यारो भएको कोभिड बाहेकका दीर्घरोगीहरूले बताएका छन्। खास गरी मधुमेह, उच्च रक्तचाप, मुटु, क्यान्सर, मृगौला रोगीहरू तथा गर्भवती महिलाहरू प्रत्यक्ष मारमा परेका छन्। जारी निषेधाज्ञाका कारण चिकित्सकसम्म पुग्नका लागि पनि गाह्रो भएको उनीहरूको भनाइ छ। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
झापाको मेचीनगर नगरपालिका वार्ड नम्बर 13 की 45 वर्षीय लीला मोतेले मधुमेहको औषधि खान नपाएको करिब एक महिना भयो। अहिले आएर उनको मृगौला र मुटुमा समस्या देखिएको छ। त्यस्तै झापाकै अर्जुनधारा नगरपालिका 9 की गर्भवती इच्छा निरौला रिजालले चिकित्सक भेट्न नपाएको धेरै दिन भयो।
धेरै टाइम कुर्नुपर्ने, यो कोरोनाको डरको बेलामा संक्रमित भइहाल्यो कि आफू पनि भन्ने धेरै डर हुँदो रहेछ। आफूलाई त्यहाँ कुर्नै गाह्रो थियो, डरसरी हुने, धेरै खाले बिरामी आउने।
झापाको बुद्ध शान्ति गाउँपालिका 5 शान्तिनगरकी तुलसा कटुवाल मधुमेह र उच्च रक्तचापले ग्रसित छिन्।
ती अगाडिको औषधि ती उसको खान्छु, हिँडेर जान पनि छैन अहिले, गाडी घोडा पनि चल्दैन। अनि घरिघरि यहाँ नै दुखे जस्तो गर्छ यो मुटु।
बुद्ध शान्ति 5 कै 58 वर्षीय खगेश्वर खतिवडा एक वर्ष अघिसम्म नियमित डायलिसिस गराउने गर्थे। चिकित्सककै सल्लाहमा डायलिसिस बन्द गरिए पनि नियमित चेक जाँचका लागि कहाँ जाने भन्ने संकट उनलाई छ।
भनेको बेला चेकअप गर्न पाइँदैन, अब के छ के छ आफूलाई थाहा हुँदैन।
शान्तिनगर स्वास्थ्य चौकीका प्रमुख भरत खतिवड़ाका अनुसार दीर्घ रोगीहरूलाई मानसिक रूपमा धेरै असर परेको छ।
कोभिडको बेलामा केही भएको भने कहीँ गएर उपचार गर्ने अवस्था गाह्रो छ भन्ने कुराले सताएको छ धेरै, किनभने दिएको औषधि लिमिट हुन्छ, कसैले पनि ल्याएर पुरै औषधि राखेको हुँदैन।
चिकित्सकहरूका अनुसार कतिपय अस्पतालहरूमा स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीको अभावका कारण नन कोभिड बिरामीको उपचार प्रभावित भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले निषेधाज्ञाका कारण अस्पतालसम्म पुग्न गाह्रो भए नजिकका स्वास्थ्यकर्मीसँग समन्वय गर्न बिरामीलाई आग्रह गरे।
जसको चाहिँ जानै पर्ने हुन्छ भने नजिकमा रहेको स्वास्थ्य कर्मीसँग सम्पर्क गरेर अनि परामर्शको लागि जानुपर्ने हुन्छ। दीर्घरोगी भएको औषधि खाइराख्नु पर्ने, फलोअप गरिराख्ने केसहरू नन कोभिडकै केस बढी हुन्छ। सकेसम्म प्रविधिको प्रयोग गर्ने भनेका छौँ। नहुँदाखेरि उहाँहरूसँग कुरा गरेर त्यसपछि कन्सल्टेसनमा जाने भन्ने कुराहरू गरेका छौँ।
अस्पतालहरूमा तत्काल गर्नु नपर्ने शल्यक्रिया मात्र रोकिएको उनले बताए। उमाकान्त खनाल, बीबीसी, झापा।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।